कठै बढी लै हाम्रो देश सुरक्षा दिन आउनुभएको प्रहरी, त्यो जुन च्यात्न आएका साथीहरू त दुईजनाको त प्रहरी नै थिए, सिभिलमा आएर च्यातेर फर्किनु भयो। पुलिस टुलु टुलु हेरेर बस्यो। हामीले हो प्रहरी साथीहरू किन उहाँलाई समात्नु नभन्दा फेरि बल्ल पछि बिस्तारै बिस्तारै हात्ती लम्केको जस्तो गरेर हल्का हिँडे जस्तो गरेर कछुवाको तालमा जानुभयो। त्यसपछि उनीहरूलाई नै सुरक्षा दिएर भगाइयो। एउटा साथी समात्याएको थियो, कुटपिट हुन्छ भनेर बाइकमा हालेर जिल्ला प्रहरी कार्यालय लगेका थिए। 2 मिनटमै उहाँलाई छोडेर भित्रै सुरक्षा दिएर राख्नु भएको छ अरे भनेर मैले सुनेको छु।
धन्यवाद दिदी। घाइते छु तर थाके होला, हारेको छैन, हार्ने छैन, लडिरहनेछु। म सम्पूर्णलाई यो कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आदरणीय अग्रज, सम्पूर्ण महानुभावहरू, असोज 11 गते जुन हिसाबले हामीले शान्तिपूर्ण एउटा कार्यक्रम, नागरिक खबरदारी कार्यक्रम आयोजना गरेका थियौँ, त्यो कार्यक्रम हुँदै गर्दा वर्दी लगाएका केही सरकारी गुण्डाहरूले म माथि हातपात गरेर मेरो हात फ्र्याक्चर गराउने काम गरेका छन्, मलाई कुटपिट गर्ने काम गरेका छन्। त्यति मात्र होइन, सरकारकै मिलिमतोमा सरकारी गुण्डाहरूले, केही सङ्गठनको नाममा वाइसेलका नेताहरूले जुन गतिविधि देखाएको छ, हाम्रो अभियन्ता ज्ञानेन्द्र साई लगायतका अभियन्ताहरूलाई कुटपिट गर्ने काम, आक्रमण गर्ने काम गरेको छ। हामी त्यस घटनाको घोर भर्त्सना गर्न चाहन्छौँ, घोर निन्दा गर्दछौँ। र आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले त्यो घटनाका दोषीहरूलाई कुनै पनि हालतमा छोड्ने छैनौँ। यो वचन प्रतिबद्धता हामी जाहेर गर्न चाहन्छौँ। म यहाँ उभिँदै गर्दा भन्न चाहन्छु आदरणीय कमरेड प्रचण्डज्यूलाई, कमरेड प्रचण्डज्यू, अब तपाईँको पनि दिनगन्ती सुरु हुँदैछ। जनता सचेत भइसकेका छन्, सधैँ तिम्रा राज्य चल्दैन। हाम्रो असोज 11 गते चितवनमा घटना हुनभन्दा केही दिन अघि कमरेड प्रचण्डले निकै उत्तेजित शैलीमा आफ्ना कार्यकर्ताहरूलाई निकै उत्तेजित बनाउने क्रममा यस्ता प्रतिगामी तत्त्वहरूलाई कारबाही गर्नुपर्छ भनेर भन्ने र उहाँकै पुत्री भारतकी बुहारी कमरेड रेणु दाहाल जो भरतपुरकी मेयर हुनुहुन्छ, उहाँले ज्ञानेन्द्र साई लगायतका तत्त्वहरूलाई कारबाही गर्छु भनेर भन्नु र उहाँकै नाममा उहाँकै सङ्गठनका केही गुण्डाहरूले, सन्तोष पनेरू, नितिन राई लगायतका केही गुण्डाहरूले जुन आक्रमण गरेको छ, ती सम्पूर्ण आक्रमण गर्ने तत्त्वहरूलाई, ती अरिङ्गालहरूलाई हामी कडाभन्दा कडा कारबाही गर्नेछौँ। यो प्रक्रियामा हामी छिटोभन्दा छिटो लाग्नेछौँ। म वचन प्रतिबद्धता जाहेर गर्न चाहन्छु। असोज 11 गते हामीले कार्यक्रम गर्दै गर्दा कार्यक्रम स्थलमा जुन गतिविधि देखायो त्यसले पनि स्वाभाविक रूपमा देखाउँछ चितवन प्रहरी नेपालको प्रहरी होइन, एउटा नेकपा, एउटा सङ्गठनको प्रहरी रहेछ। म आफै नेपालका लागि नेपाली अभियान चितवनको चाहिँ सचिव छु। हामी आफैले सिडिओ कार्यालयमा र एसपी कार्यालयमा चाहिँ लिखित पत्र बुझाएका छौँ, मौखिक जानकारी गरेका छौँ, धेरैचोटि फोनमा पनि जानकारी गरेका छौँ कार्यक्रमको बारेमा। र हिजो एसपी साहबले भन्नुभएछ एउटा मिडियामा, हामीलाई ज्ञानबहादुर शाहीले खबर नगरिकन आउँदा यो घटना भयो। आदरणीय दानबहादुरज्यू, तपाईँले नेकपाको होइन, नेपाली नागरिकको जागिर खानुभएको, नेपाली नागरिकको लागि काम गर्नुभएको एउटा जिम्मेवार पदमा बसेर यो भन्ने अधिकार तपाईँलाई छैन। होइन भने वर्दी खोलेर आउनुहोस्, तपाईँसँग टेबल टक गर्न म रेडी छु। म यो उहाँलाई च्यालेन्ज दिन चाहन्छु, चुनौती दिन चाहन्छु आदरणीय दानबहादुरज्यूलाई, हिम्मत छ भने आउनुहोस्, टेबल टक गरौँ। त्यस्ता ठुला कुरा गर्न, धम्काउन हामीलाई पनि आउँछ, नआउने होइन। जुन घटना, जुन परिवेश चितवन प्रहरीको घटना हुँदै गर्दा देखिएको छ, केही अरिङ्गालहरू कार्यक्रम भान्न बनेर आयो, तर चितवन प्रहरीको ती अरिङ्गालहरूलाई समाउने हिम्मत भएन। उल्टै ती अरिङ्गालहरूलाई सघाउनको लागि हामीले कार्यक्रम गर्दै गर्दा मेरो हातमा हानेर, मलाई बुट प्रहार गरेर, मैले बोल्दै गर्दा माइक थुतेर स्पिकर फुटाउने काम गरियो। त्यस्ता गतिविधिको पनि म घोर भर्त्सना गर्न चाहन्छु। केही अरिङ्गालहरू आएर हामीले कार्यक्रम गर्दै गर्दा म माथि प्रहार गर्दै गर्दा उल्टै चितवन प्रहरीले ती अरिङ्गालहरूलाई भगाएर मलाई कारबाही गर्ने, बुट प्रहार गर्ने, मेरो हात फ्र्याक्चर गराउने अनि मलाई गिरफ्तार गर्ने काम गरेको छ। म यहीँबाट चितवन प्रहरीलाई खबरदार गर्न चाहन्छु, कुनै पनि सङ्गठनको भरौटे भएर जागिर खाने अधिकार कुनै पनि महाशयहरूलाई छैन। यसको पनि हामी पक्कै पनि हिसाब किताब गर्नेछौँ। म यहीँबाट भन्न चाहन्छु, यो घटनाको भागीदार कमरेड प्रचण्ड हुनुहुन्छ, उहाँकी पुत्री भारतकी बुहारी भरतपुरको मेयर रेणु दाहाल हुनुहुन्छ, चितवन प्रहरीका प्रमुख हुनुहुन्छ, सिडो साहब हुनुहुन्छ चितवनका, र त्यसै गरी जति पनि गुण्डाहरू यस घटनामा जोडिएका छन् ती सम्पूर्ण गुण्डाहरूलाई, अराजक तत्त्वहरूलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै सम्पूर्ण नागरिक अभियन्ताहरूलाई कुनै पनि हतोत्साहित नभइकन निरन्तर रूपमा यो अभियानमा जोडिदिनको लागि, निरन्तर रूपमा यो अभियानमा सहभागी भइदिनुको लागि, एउटा भ्रष्टाचार विरोधी अभियानमा सधैँ बुलन्द रूपमा आवाज उठाइरहनुको लागि म हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। जय देश, जय मातृभूमि।
कुरा आइरहेको थियो।
हजुर, धन्यवाद सम्पूर्ण अग्रज व्यक्तिहरू लगायत पत्रकार महोदय र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म नमन नमस्कार टक्राउन चाहन्छु र म अनुरोध गर्न चाहन्छु, मुखमा मास्क लगाउनु भएको छ, कृपया तपाईँहरू मेरो अनुरोध नभन्नुहोस्। मेरो एउटा हजुरहरूलाई म आग्रह के गर्न चाहन्छु भने हामी वीर गोर्खाली डराउँदैनौँ। छातीमा हामी गोली हाने पनि तयार, थाप्न तयार भएको व्यक्ति डराउनु भएको र लाउनु भएको हो भने मास्क खोलिदिनु होला, किनकि धुलो पनि उडेको छैन, पानी पनि परेको छैन, केही भएको छैन। त्यसैले मास्क खोलेर पूर्ण रूपमा मेरो फेस हेर्दै तपाईँहरूको फेस हेरेर मैले बोल्न पाऊँ भन्ने आग्रह गर्दछु। र चितवनको विषयलाई लिएर जाँदाखेरि म तपाईँहरूलाई, म चितवनको संयोजक भरत पोखरेल, हामीले 11 गते कार्यक्रम सुरु गर्नुभन्दा 2 दिन अगाडि हामीले आधिकारिक नेपालका लागि नेपाली लेटर प्याडमा हामीले पेपर काटेका थियौँ। सिडिओ कार्यालयदेखि गोदावरीमा जिल्ला प्रहरी कार्यालय म आफै बुझाउन गएको थिएँ स्वयं, र सिडिओ साहबले हुन्छ कार्यक्रम गर्नुहोस् भनेर सिग्नेचर गरेर उहाँले चाहिँ हामीलाई दिएको पेपर पनि मसँग छ। र त्यति हुँदा हुँदै पनि हामीले कार्यक्रम सुरु गऱ्यौँ। म बिहान 7 बजेदेखि खटिएँ र कार्यक्रम स्थलमा हामीले सम्पूर्ण कुराहरू जम्मा गर्दै गर्दाखेरि सबै कुराहरू हामीले रेडी बनाउँदा गर्दै गर्दाखेरि केही भनौँ अहिलेका मेयर रेणु दाहालका जुन व्यक्तिहरू थिए ती व्यक्तिहरू आएर कसको कार्यक्रम हो यो, ज्ञानेन्द्रको साईको कार्यक्रम हो भनेर चाहिँ तारहरू चुडाइयो। र त्यति बेला कम्तीमा नि प्रहरी साथीहरू 70-80 जना ड्युटी दिन आउनु भएको होला भन्ने सोचेको थिएँ, तर होइन रहेछ। कठै बढी लै हाम्रो देश सुरक्षा दिन आउनुभएको प्रहरी, त्यो जुन च्यात्न आएका साथीहरू त दुईजनाको त प्रहरी नै थिए, सिभिलमा आएर च्यातेर फर्किनु भयो। पुलिस टुलु टुलु हेरेर बस्यो। हामीले ओए ओए प्रहरी साथीहरू किन उहाँलाई समात्नु नभन्दाखेरि बल्ल पछि बिस्तारै बिस्तारै हात्ती लम्केको जस्तो गरेर हल्का हिँडे जस्तो गरेर कछुवाको तालमा जानुभयो। त्यसपछि उनीहरूलाई नै सुरक्षा दिएर भगाइयो। एउटा साथी समातिएको थियो, कुटपिट हुन्छ भनेर बाइकमा हालेर जिल्ला प्रहरी कार्यालय लगेका थिए। 2 मिनटमै उहाँलाई छोडेर भित्रै सुरक्षा दिएर राख्नु भएको छ अरे भनेर मैले सुनेको छु। दुःख लाग्छ। हेर्नुहोस्, त्यसपछि कार्यक्रम हुने क्रममा प्रहरीको वर्दी लगाएका इन्सपेक्टर एउटा चाहिँ जिम्मेवारी व्यक्तिले आएर माइक खोज्न थाल्नुभयो, तपाईँहरू भ्रष्टाचारको विरोधी अभियान कार्यक्रम चलाउन पाउनु हुँदैन, तपाईँले यस्तो गर्न पाउनु हुँदैन, यस्तो गर्न पाउनु हुँदैन। हामीले त्यहाँ के गर्नुपर्ने थियो भने भ्रष्टाचार गर्न पाउनु पर्यो, देश लुट्न पाउनु पर्यो, जसको शक्ति छ यो बेला त्यसले त्यो गर्नु पर्यो, तपाईँहरू बोल्न पाउनुहुन्न, तपाईँहरूको हामीलाई खाँचो मात्र भोटको छ, अरू कसैको छैन, तपाईँहरू चुप्प लाएर घर बस्नुपर्छ भनेर भन्ने चितवनमा रहेछ। हामीलाई थाहा भएन। हामीले भ्रष्टाचारको विरोध गर्दै गर्दा रेणु दालाई कतिसम्म समस्या पर्यो, कतिसम्म गाह्रो पर्यो। सिडिओ साहबले मलाई कल गर्नुभयो, भरतजी हामीले त सुरक्षा दिनै नसक्ने अवस्था भयो, किन सर? तपाईँहरू आधिकारिक लेटर पनि दिएको छौँ, हामी शान्तिपूर्ण कार्यक्रम गर्दैछौँ, अनि त्यसपछि तपाईँहरूले सुरक्षा दिन नसक्ने कारण के आयो? कसैले तपाईँमाथि हामीमाथि आक्रमण गर्छ भने तपाईँको प्रहरी आएर के समात्न सक्नुहुन्न तपाईँहरूले भन्दाखेरि अलि ठुलै जमात आउँदैछ अरे। कति गहिरो जिम्मेवारी। हेर्नुहोस् त कस्तो प्रहरीले बोलेका, सिडिओ साहबको बोली कस्तो छ। हेर्नुहोस् चितवनमा के भइरहेको छ। सम्पूर्ण आम नागरिकलाई म खबरदार गर्न चाहन्छु, सम्पूर्ण आम नागरिकहरू अब दसैँ तिहारपछि सडकमा भाला लिएर, खुकुरी लिएर, कोदालो लिएर तपाईँहरू हामीसँग जे जे छ लिएर निस्किनुहोस्, तपाईँहरूलाई हामी साथ दिन तयार छौँ। म चुनौती दिन चाहन्छु, मेरो शरीरमा एक थोपा रगत रहन्जेल कसैलाई कसैको पछि लागेर हिँड्ने छैन, डराउने छैन, गोलीमा छाती हान्न तयार होस्। म आज 4 दिन भयो घर गएको छैन, कस्तो स्थितिमा छु के छु मलाई मात्रै थाहा छ, कति धम्की आएको छ, कति कल आएको छ मलाई मात्रै थाहा छ, तर पनि म डराउने मान्छे होइन, वीर गोर्खाली हो। एक थोपा पानी पिएर शरीरको नसामा छिराएर भने पनि मैले पानीसँग पनि बावजुद गर्दै यी यस्ता गुन्डाहरूलाई, लुटेराहरूलाई हामीले तलाएर छान्नेछौँ, तर तपाईँहरू नडराउनुहोस् होला। यति भन्दा अरूको कुरा के थप्न चाहन्छु भने ज्ञानेन्द्रजीमाथि हमला भयो, जुन हमला ग्लोबल होटलको गेट नजिकै भएको रहेछ। त्यति बेला म थिइनँ, अलिकति भित्र होटलको भित्र थिएँ, प्रेस मिट भइरहेको थियो हाम्रो।
पछि मात्रै मैले थाहा पाएँ उहाँलाई हमला गर्ने बेलामा केही साथीहरूले भाला, ढुङ्गा, इट्टा, दुनियाँ दिवाना सम्पूर्ण कुराहरू युज गरेर ज्ञानेन्द्रमाथि आक्रमण भयो। त्यति बेला प्रहरी गुहार्दा फेरि त्यही पसलेहरू, फलफुल बेच्ने पसलेहरूले सर सर प्रहरीले यहाँ मान्छे गाडी फोर्यो, मान्छे मार लायो, आउनुहोस् न भन्दा फेरि कसलाई पिट्या छ भनेर भन्दै गर्दा ज्ञानेन्द्र साई भनेर भनेपछि प्रहरीले वास्ता गरेन, टुलु टुलु हेरिरह्यो। भनेपछि हाम्रो देशमा के रहेछ भने ज्ञानेन्द्र साई र हामीले गरेको यो मोमेन्टदेखि सरकार डराएकै हो, डराउँछ। अब यिनीहरूको दिन सकियो, अब हामी आउनेछौँ यिनीहरूलाई त कटघरामा हालेर यस्तो गर्नेछौँ कि त्यति बेला थाहा हुनेछ यिनीहरूले गरेको नियतको फल। हिजोका दिन पनि प्रचण्डले 17,000 मान्छे मारेकै हुन्, मारेकै हुन्। हिजो 17,000 मान्छे मार्दै गर्दा आज आएर सरकारमा पनि आतंक मचाउने, जनतालाई त्रसित बनाउने, जनताको चाहिँ बोली, एक शब्द बोली नराम्रा शब्द सरकारप्रति भएको बोलीलाई चाहिँ उहाँले भुइँमा खस्न नदिने, यही हो गणतन्त्र, यही हो लोकतन्त्र। हामी यसको घोर भर्सना गर्दछौँ। र मेरा सम्पूर्ण साथीहरू, कतिपय मेरो कार्यक्रम कमिटीका साथी सचिव पनि बिरामी हुनुहुन्छ, सहसंयोजक ज्योति हमाल पनि बिरामी हुनुहुन्छ, उहाँहरूलाई पनि लागेको छ, गाह्रो भएको छ, लचार पचार प्रहरीले गरेको छ। प्रहरीप्रति, चितवनका प्रहरीप्रति घोर भर्सना गर्दछौँ। र अहिले हामीले चितवनको प्रहरी त नेकपाको प्रहरी भनेका थियौँ, तर नेकपाको भन्दा पनि ओइसेलको प्रहरी हुनुभएछ। म त्यसलाई धन्यवाद दिन चाहन्छु, मनदेखि धन्यवाद दिन चाहन्छु र धेरै बोल्दिनँ, यति भन्दै अरू साथीहरू हुनुहुन्छ, पछि तपाईँ हामी सहकार्य पक्कै नै गर्नेछौँ। राष्ट्रको लागि हामी राष्ट्रिय झन्डा मुनि बसेर पक्कै पनि हामी काम गर्ने प्रतिबद्धता जनाउँदै अहिलेलाई यही दुई शब्द टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। त्यसै गरी होम परिवारज्यू आउँदै हुनुहुन्छ, उहाँले।